है। यो चाहिँ प्रस्तावित राष्ट्रिय झन्डा। अहिले नेपालको राष्ट्रिय झन्डा दुई चुचे छ नि हैन, त्यो दुई चुचे झन्डा चाहिँ अराष्ट्रिय झन्डा हो। त्यो दुई चुचे झन्डा चाहिँ इन्डियाको पृथ्वीराज चौहानले हिन्दूको मन्दिरमा राखेको झन्डा हो। अहिले पनि अजयगढ स्टेटमा त्यो झन्डाहरू पाउनुहुन्छ। अहिले पनि तपाईँले हिन्दी पुरानो धार्मिक सिरियलहरू हेर्नुहोला, पुरानो धार्मिक मुभीहरू हेर्नुहोला, बाहुबलीहरू हेर्नुहोला, त्यहाँ त्यो दुई चुचे झन्डा फरफराइरहेको देख्नुहुन्छ। त्यो दुई चुचे झन्डा भनेको हिन्दूहरूले हिन्दूको मन्दिरमा राखेको झन्डा हो। जब इन्डियाको मुसलमानले हिन्दूहरूलाई लखेटेपछि, बाहुनलाई खेदाएपछि त्यो झन्डा उखेलेर लिएर नेपालमा चाहिँ उनीहरूले नेपाललाई हिन्दू राष्ट्र बनाएर त्यो झन्डा पनि नेपालमा चाहिँ राष्ट्र झन्डा बनायो। त्यो झन्डाको अर्थ भनेको तपाईँले 56 सालको पुस्तक 9 कक्षाको पुस्तकमा हेर्नुहोला, 79 नम्बर पेजमा गएर त्यहाँ हाम्रो झन्डा भन्ने एउटा विषय छ, 79 या 81 नम्बर पेजमा छ, त्यहाँ गएर हेर्नुहोला, त्यहाँ प्रश्न लेखेको छ यो झन्डाको अर्थ भनेको यो देश हिन्दू राष्ट्र हो र राजाको प्रतीक र बाहुन छेत्रीको निम्ति मात्रै यो देश भन्ने कुरा त्यो झन्डाले बाहुन छेत्री र राजालाई मात्रै प्रतिनिधित्व गरेको चाहिँ त्यहाँ पाउनुहुन्छ। त्यहाँ थेप्चे चिम्से र हाम्रो हिमाल प्रकृति, हाम्रो खोला नदी नालाहरू त्यहाँ केही पनि छैन। त्यस कारणले गर्दा त्यो दुई चुचे झन्डा भनेको चाहिँ अराष्ट्रिय झन्डा, त्यो इन्डियाको झन्डा, त्यो हाम्रो होइन। त्यस कारणले कि त्यस्ता अराष्ट्रिय झन्डा बदली गर्नुपर्छ र यी यस्तो झन्डा चाहिँ आउनुपर्छ भन्ने अस्ति ग्याल्जेनले जलाएको थियो नि, थाहा पाउनुभयो नि होइन? हो, थाहा पाउनुभयो बहिनीहरूले? जलाएको थियो नि। त्यतिखेर हामीले सानो गाली गर्यो, यो मङ्गोलहरूलाई यिनीहरूलाई देश निकाला गर्नुपर्छ, देशद्रोही करार दिएर जिउँदो जलाउनुपर्छ भन्यो।
पोहोर होला हौ।
पछि गएर हाम्रो मान्छेले त्यो विश्लेषण गर्दै गर्दै गएपछि के भन्छ, है नबुझेर पो कराएछ हौ, वास्तवमा ठिकै रहेछ त भन्दै थियो पछि।
पोहोरै हो।
त्यसरी आवेशमा आउँछ हाम्रो मान्छे, कुरा बुझ्दैन। त्यो दुई चुचे झन्डा भनेको इन्डियाको पृथ्वीराज चौहान भन्ने एउटा रजौटेले चाहिँ हिन्दूको मन्दिरबाट उखेलेर लिएर नेपालमा चाहिँ झन्डा बनाएको, त्यो हाम्रो होइन। अब यो पहेँलो किन यस्तो चाहिन्छ भन्दाखेरि यो देश मङ्गलको वर्ण पहेँलो हुन्छ, अनि त्यस कारण झन्डाको कलर पहेँलो। अब यो मसिनो बराबरको तारा किन राखिएको छ भन्दाखेरि तपाईँ हामी राई, लिम्बू, गुरुङ, मगर, कचे, मेचे, धिमाल जे जे भने पनि हामी एउटा यो बराबर हौँ है। छुवाछुत अछुत हुनु हुँदैन, जात जाति हुनु हुँदैन। तपाईँ हामी यसरी मिलिजुली बसेको खण्डमा यो बिचको चम्किलो तारा चाहिँ हाम्रो मुलुकलाई पनि हामी चम्किलो बनाउन सक्छौँ अथवा विकास गर्नु सक्छौँ भन्ने अर्थ जनाउँछ। र यी मिलिजुली बसेको यी परिवारहरूमध्येबाट चाहे राई होस्, लिम्बू होस्, गुरुङ होस्, मगर होस्, चाहे कचे, मेचे, धिमाल जो कोही किन नहोस्, राष्ट्रपति प्रधानमन्त्री बन्नु उसको क्षमता र दक्षताले उसले बन्नु सक्छ। यहाँ कुनै पनि छुवाछुत अछुत विभेद हुँदैन। तर बाहुन छेत्री चाहिँ राष्ट्रपति प्रधानमन्त्री बन्नु पाउँदैन, यो उसको देश होइन। यसको अर्थ चाहिँ यो लाग्छ। अब यहाँ छ चुनाव चिन्ह भाले, अघि हाम्रो साथीले भन्दै थियो भाले पनि रहेछ, यहाँ खुकुरी पनि रहेछ, जाडो महिना पनि छ होइन, काटेर बजाउनु पर्छ नि भन्दै थियो। यो भाले किन राखेको भन्दाखेरि लडाइँ दुई खालको हुन्छ, एउटा सशस्त्र युद्ध, एउटा वैचारिक युद्ध है, अथवा सशस्त्र क्रान्ति र वैचारिक क्रान्ति। त सशस्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि हतियारको कुरा आउँछ। जस्तै बाबुराम र प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर हाम्रो दाजुभाइ मारे नि होइन, 17,000, त्यो हिंसाको लडाइँ भयो, त्यो सशस्त्र युद्ध भनिन्छ। अब वैचारिकमा चाहिँ के हुन्छ भन्दाखेरि विचारको लडाइँ हो यो। यहाँ हात हतियार हुँदैन, शिक्षाको कुरा आउँछ, ज्ञानको कुरा आउँछ, यहाँ विचारको कुरा आउँछ, यहाँ चेतनाको कुरा आउँछ। अब यो विचारको लडाइँमा चाहिँ हतियार भनेको चुनाव चिन्ह हुन्छ है, अथवा ब्यालेट र बुलेट भन्छ। बुलेट भनेको सशस्त्र, ब्यालेट भनेको चुनाव। त्यसै नै भोटको माध्यमबाट, त्यसरी नै विचारको लडाइँमा चाहिँ चुनावको माध्यमबाट जानुपर्ने हुन्छ। किन भन्दाखेरि विचारको लडाइँमा जनता चाहिँ सर्वमान हुन्छ, जनता शक्तिमान हुन्छ, जनता नै जनार्दन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो किन यसरी राख्यो भन्दाखेरि अब जनताको मतले, जनताले साथ दियो, जनताले मत दियो, जनताले चाह्यो भने मात्रै हामी मान्छे बन्नु सक्छौँ। किन जनता नै शक्ति हो। जनताले चाहेन भने हामी केही पनि गर्नु सक्दैनौँ। त अब जनताको शक्ति कसरी हामीले लिने भन्दाखेरि भोटको माध्यमबाट हो। आज यहाँ मेयर बन्नुको लागि पनि त जनताले दिनै पर्यो होइन, त्यही भएर त्यस कारणले गर्दाखेरि जनताले चाह्यो र जनताले चाहेको खण्डमा तपाईँ हामी यहाँ जे पनि बन्न सक्छौँ, जे पनि गर्न सक्छौँ। हाम्रो सब थोक जनता हो। त्यस कारणले गर्दाखेरि यो चुनाव चिन्ह भनेको हाम्रो हतियार हो। यो चाहिँ हामीले यसलाई सही प्रयोग गर्नुपर्छ। अघि पनि मैले भने अहिलेसम्म यो ठाउँमा चाहिँ जुन हामीले सूर्यमा भोट हान्यौँ, जुन रुखमा भोट हान्यौँ, त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो छोराछोरी पाइलट, डाक्टर, इन्जिनियर कहिले पनि भएन र यो देशमा हाम्रो मान्छे कहिले पनि मन्त्री प्रधानमन्त्री भएन, हामी कहिले पनि मालिक भएनौँ, बाहुन छेत्री मात्रै भयो। अब यसमा तपाईँले भोट हान्नुहुन्छ र बाहुन छेत्रीको चुनाव चिन्हलाई तपाईँ त्याग दिनुहुन्छ भने अब यहाँबाट तपाईँ हाम्रो छोराछोरी भाइ बहिनी तपाईँ हामी यहाँबाट के हुन्छौँ, डाक्टर, इन्जिनियर, पाइलट, नेता, मन्त्री, राष्ट्रपति जे पनि हाम्रो मान्छे हुन्छ। अब तपाईँहरू के चाहनुहुन्छ?
होइन बाहुनलाई नै बनाउनु पर्छ भन्नुहुन्छ नि तपाईँको विचार होइन। अब हामी र हाम्रो लागि गर्नुपर्छ, हाम्रो लागि हामी गर्नुपर्छ भने तपाईँले साथ दिनुहुन्छ भने अब तपाईँ हाम्रो छोराछोरीलाई बन्नुको लागि कसैले पनि रोक्नेवाला छैन। त्यसको लागि त्यो तपाईँहरूको हातमा छ, मेरो हातमा पनि होइन। तपाईँ के चाहनुहुन्छ यो देशको सदा सदा बाहुन छेत्री मालिक बनोस् या हाम्रो पनि छोराछोरी हाम्रो सन्तानहरू हुर्किँदैछ उनीहरू मालिक बन्नुपर्छ भन्ने चाहनुहुन्छ, तपाईँको हातमा छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले भुल्नु नहुने चुनाव चिन्ह। वैचारिक लडाइँमा हतियार भनेको चुनाव चिन्ह हुन्छ, बन्दुक हुँदैन। क्लियर? धन्यवाद। र यति भन्दै अब जाँदा जाँदै एउटा थोरै दसैँ को कसले मान्नुहुन्छ?
राखिदिनुहोस्
दसैँ
कतै आइपुग्यौँ कतै
यहाँ अरू कसैले मान्नुहुन्छ? अब म तपाईँलाई बताइदिन्छु अलिकति दसैँको बारेमा।
हजुर।
अनि लक्ष्मी को कसले पुज्नुहुन्छ नानीहरू बहिनीहरू? लक्ष्मी पुज्नुहुन्छ?
सभा अध्यक्षको लेखेको छैन, माथि लेखेको होला, कहीँ लेखेर हान्दैन।
दुईवटा कुरा मात्रै दिन्छु ल, अनि हामी छुट्छौँ है। पूजा पनि नपुजे पनि बुझिराख्नुहोस्। दसैँ किन मान्नुहुन्छ किन मान्नुहुन्न भन्दाखेरि दसैँ भनेको चाहिँ जब बाहुन छेत्रीहरू नेपालमा प्रवेश गरिसकेपछि एकछिन है, द्रव्यशाह, नारायण अर्याल र गणेश पाण्डे तिनजना मिलेर चाहिँ हाम्रो पुर्खा घले राजाले चाहिँ गोर्खाको लिगलिग भन्ने ठाउँमा चाहिँ षड्यन्त्रपूर्वक चाहिँ हत्या गर्न सफल भए। हाम्रो पुर्खालाई मारेर उसले उधोमुन्डो झुन्ड्याएर त्यस शरीरबाट निस्किएको रगतलाई चाहिँ भाँडोमा थापेर त्यहाँ चामल अछिता मुछेर अनि उनीहरूले आफ्नो सैनिक त्यहाँभित्र रातो टिका लाएर विजयको सुरुवात गरे हाम्रो पुर्खालाई मारेको हुनाले। त्यस कारणले गर्दाखेरि त्यो विजयादशमी भनेको हाम्रो पुर्खा मारिएको दिन, हाम्रो सम्पूर्ण कुराहरू लुटिएको दिन भएको हुनाले हामीले विजयादशमी मान्नु हुँदैन, दसैँ हामीले मान्नु हुन्न, दसैँ हाम्रो पर्व होइन।
हान्नु भएको छैन?
दसैँ बाहुनले मान्नु पायो किनकि उसले त विजय गर्यो नि त, हाम्रो पुर्खालाई झुक्याएर षड्यन्त्र गरेर उसले मान्नु पायो, उसको ठिक छ।
म त हान्नुभयो होला, हान्नु
तर हामीले मान्नु हुँदैन र हामी मान्नु माछा मासु खानु। तर अस्ति त फेरि एकजनाले के भने, हामी टिका लाउँदिनँ भने, अनि ठिक छ त्यो त राम्रो कुरा भने, तर मासु खानु त हुन्छ हौ भने। अब यति यति मासु लिएर पाहुना पात बोलाएर मासु खानु र त्यो मान्दिनँ भन्नु मिल्छ त? खाइसकेपछि त माने नि होइन, त्यो टिका त फरक पर्यो। तर हाम्रो घरमा के छ, तपाईँहरू आउनु होला, हामी माछा मासु पकाउँदैनौँ। फुलपातीमा काटेको मासु मेरो घरमा कहिले पनि पाक्दैन। टिकाको दिन मेरो घरमा जो कोही आउनुहोस् पाहुना मासु पाक्दैन, किन त्यो दिन म कालो दिन मनाउँछु। नयाँ लुगा लाएर पनि हामी हिँड्दैनौँ, हाम्रो केटाकेटीले पनि माछा मासु खोज्दैन, दसैँको मतलबै गर्दैन। किन अहिलेदेखि नै हामीले यो संस्कारलाई अगाडि बढाइयो भने हाम्रो केटाकेटीले यी नानीहरूले सिक्ने हो। नत्र भने भोलि के भन्छ, नानी यो मान्नु हुँदैन भने खै हाम्रो त बाउ बाजेदेखि मान्दै आएको भन्छ, अनि देखा देखा उसको संस्कार संस्कृति हराउँदैन। त यो बच्चा बच्चीले के दिएर जाने, त्यो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ। हाम्रो हुर्किँदै गरेको यो लाला बालाले के दिने सबै हाम्रो हातमा छ। जसरी तपाईँ हामीले हाम्रो केटाकेटीहरू तास खेलेको देख्छौँ नि होइन, देख्नुहुन्छ, देखिन्छ नि होइन? तास खेल्नु त स्कुलमा सिकाउँदैन नि, हामीले खेलेको देखेर केटाकेटीले सिक्छ नि त होइन। त्यसरी नै कतिपय कुरा हामीबाट चाहिँ पास हुँदै जान्छ। अब तपाईँले दसैँ मान्नु छोड्नुभयो भने यो केटाकेटीले वास्ता हुँदैन, दसैँ हाम्रो होइन भने उनीहरूले जान्छ, मतलबै हुँदैन। तर तपाईँले मानिदिनु भयो भने उसले फेरि त्यही सिक्छ, हाम्रो बाउले मान्थ्यो, बाजेदेखि मान्दै आएको, पुर्खादेखि मान्दै आएको भन्छ। अनि त्यसरी मान्नु थालेपछि उसको आफ्नोपन फेरि हराउँछ। त्यस कारणले गर्दाखेरि साकेला मनाउनुहोस्, उधौली उभौली मनाउनुहोस्, लसार मनाउनुहोस्, झसक तम्मा मनाउनुहोस्। हाम्रो छैन पर्वहरू, हाम्रो मनाउँ न, हाम्रोमा खाउँ न, के के खानुहुन्छ, उल्टी गर्ने गरी खानुहोस् न आफ्नोमा, कमसेकम खाए पनि आफ्नै पर्वमा खायो भन्ने हुन्छ त। अरूको पर्वमा अरूको विजयमा आफूले खाएर चाहिँ किन त्यसरी हामी चाहिँ खत्तम हुनु। त्यस कारण दसैँ हामीले मान्नु हुँदैन। र लक्ष्मी, अब लक्ष्मीको कुरा गर्छ, लक्ष्मी धेरै हाम्रो मान्छेले पुज्छ र लक्ष्मी पुज्नु हुँदैन। लक्ष्मी भगवान् होइन। लक्ष्मीलाई पूजा गर्दाखेरि सम्पत्ति आउँछ, लक्ष्मी धनकी देवी भनेको छैन। लक्ष्मीलाई पूजा गर्दाखेरि धन आउँथ्यो भने त आज हामी विदेश किन जानु? लक्ष्मीलाई पूजा गरेर त धनै धन हुन्थ्यो होला नि होइन। अनि लक्ष्मीको पूजा गर्ने देश यस्तै हुन्छ, रात दिन खाडी मुलुक कुदिरहेछ, फेरि उनीहरूको लक्ष्मी माता भन्ने गाई गोरु त्यहीँ काटी खान्छ फेरि, अनि आफ्नो माता काटी खाने देशमा गएर चाहिँ पैसा कमाएर ल्याएर घर बनाउँदैछ। यो जति पनि अहिले इँटाको घरहरू छ नि, यो पक्की घरहरू होइन, तपाईँहरू गएर अध्ययन गर्नुहोस् त, नेपालमै कमाएर बनाएको सबै विदेश गएर। अनि लक्ष्मीले पूजा गरेर कहाँ पैसा आउँछ? पैसा लक्ष्मीले बनाएको होइन। अनि लक्ष्मी भनेको ब्रह्माको छोरी हो, बाहुनलाई नै गएर सोध्नु होला, लक्ष्मी भनेको ब्रह्माको छोरी हो। अब लक्ष्मीको बुढाको ब्रह्मा नै हो फेरि। त्यो भनेको आफ्नै बाउसँग बिग्रेको आइमाई हो, चरित्रहीन आइमाई। अहिले तपाईँहरूको गाउँमा कोही एउटा आइमाई, एउटा केटी बाउसँग बिग्रेर बुढी भएर बिहे गरेर बस्यो भने त्यसलाई के भन्नुहुन्छ? त्यसलाई मान्नुहुन्छ? मानिन्छ, मानिँदैन होइन। त्यो लक्ष्मीले किन माने? लक्ष्मी आफ्नै बाउसँग बिहे गरेर जन्माएको सन्तान मनु हो।
बाहुनलाई नै सोध्नुहोस् त। अनि यही कुरा गर्दा बाहुनले के भन्छ, त्यो त समय परिस्थिति हेर्नु पर्यो नि त भन्छ। परिस्थितिले त्यस्तो भएको अरे। अब उनीहरूको त्यहाँ चाहिँ के लेख्छ भन्दाखेरि ब्रह्माको छोरी चाहिँ साह्रै असाध्यै राम्री भएको हुनाले आफ्नै बाउलाई चाहिँ मन परेछ नि, उसलाई बुढी बनाएर चाहिँ त्यसबाट जबरजस्ती अब रेपकाण्ड भएर चाहिँ त्यसबाट जन्मेको सन्तान भने चाहिँ मनु हो। त्यो अब लक्ष्मीको छोराले मनुस्मृतिमा के लेख्छ, हामीलाई अछुत भनेको छ, शूद्र। अनि यो बाहुनहरूले बोलाउँदा कान सुनेन भने यो शूद्रको कानमा सिसा पगालेर हालेर मारिदिनु भन्ने लक्ष्मीको छोराले कानुन लेखेको। बाहुनले ठाडो नजरले हेरेन, यिनीहरूको आँखा झिक्दिनु, हाम्रो आँखा झिक्नु लाउने मनु नै हो। सबै मनुले यस्तो यस्तो कानुन बनाएर हामीले मारेको छ। अब त्यसैको आमालाई पूजा गर्छौँ अनि हाम्रो घरमा पैसा हुन्छ, खाने चामल पनि हुँदैन। अनि लक्ष्मीलाई पूजा गर्दाखेरि सम्पत्ति आउँथ्यो भने त आज हामी यसरी हिँडिँदैन थियो। घरभरि लक्ष्मीको फोटो टाँसेर कति पूजा गरिन्छ, गरिँदैन होइन? किन खाडी मुलुक जानु हो? या त सरस्वतीलाई पूजा गरे विद्या आउँछ अरे। अनि सरस्वतीले पूजा गर्दा विद्या आउँछ भने स्कुलमा विद्यार्थी किन फेल भएको? सालैपछि सरस्वती पूजा गर्छ त त्यहाँ। सरस्वतीले लिपि बनाएको, लिपि बनाउने हाम्रो पुर्खा होइन, हाम्रो पुर्खाले पूजा गर्नुपर्छ बरु। कहिले सरस्वतीले कहिले स्कुल पढाएको छ, कहीँ शिक्षा बाँडेको छ? हामी साथ भएको 2 रुपियाँ पनि धुपकाठी किन्नु लाएर सकेको छ, फलफुल किन्नु लाएर सकेको छ, नचाहिने नचाहिने गराएको छ। लक्ष्मीलाई पूजा गर्दाखेरि सम्पत्ति आउने, सरस्वतीलाई पूजा गर्दाखेरि विद्या आउने भए हाम्रो देश यस्तो हुन्थ्यो? आज जहाँ लक्ष्मी छैन, जहाँ सरस्वती छैन, त्यहाँको मान्छे चन्द्रमा पुगिसक्यो, त्यहाँको मान्छे गाडीमा हिँड्छ, त्यहाँको मान्छेको ब्याङ्क ब्यालेन्स छ, त्यहाँको केटाकेटी यस्तो भाइ बहिनी यतिको बहिनीहरू कलेज जाँदाखेरि हिँडेर जाँदैन, आफ्नै कारमा जान्छ, आफ्नै कारमा आउँछ। अनि हामी लक्ष्मीको देश, लक्ष्मीलाई पूजा गर्ने, सरस्वतीलाई पूजा गर्ने। त्यस कारणले गर्दाखेरि यी यस्ता हो त अन्धविश्वासमा बाँच्नु हुँदैन। हिन्दू भनेको टोटल्ली अन्धविश्वास हो। हिन्दू भनेको फटा हो, लुटेरा हो। तपाईँ हामीले घाँटी खाने लुटी खाने ठोक। हिन्दूले सिर्फ तपाईँलाई अन्धविश्वास सिकाउँछ। त्यो पनि अलिकति कुरा खुलासा गरिदिन्छु अनि हामी छुटौँ है त। जस्तै बहिनीहरूलाई थाहा होला, बहिनी हातमा खुर्सानी दियो भने के हुन्छ अरे भन्नुहोस् त? हातमा खुर्सानी दियो भने के हुन्छ अरे? बाजा बाज्छ हुन्छ होइन? हो नि होइन? अनि हाम्रो गाउँघरमा त्यो बाज्नेहरू हातमा खुर्सानी दिएर बाजेको? घरमा रात दिन आमा बाउ बाज्छ, त्यो खुर्सानी दिएर बाजेको? ऊ लपर्ने तन्दरी तरुनी आजभोलिको भाइ बहिनी त झन् फेसबुकमा पनि बाज्छ, त्यहाँ पनि के खुर्सानी पठाएर हातमा खुर्सानी दिँदा मान्छे बाज्छ अरे। मलाई दिनुहोस् त तपाईँले सबैले खुर्सानी हेरेर बाजेर देखाउनुहोस् त। खै त हामी घरमा मेरो नानीले खुर्सानी ल्याउँछ अन्त हातैमा दिन्छ, म हातैमा लिन्छु, मेरो मिसेसलाई पनि हातैमा दिन्छु, हामी हातैमा खान्छौँ, बाजिँदैन त। अब कुन लङ्कामा गएर बसेको एउटा साथीहरूसँग मेलामा जाँदा भेटघाट हुन्छ, ती खुकुरी हानान गर्छ, त्यही पहिला खुर्सानी दिएको थियो कि किन बाजेको? अनि अन्डा पनि हातमा दिनु हुँदैन अरे होइन? अनि के खुट्टामा दिनु अन्डा चाहिँ?
खुट्टाले त पक्रिँदैन,
मेरो एउटा सानो पसल छ, अन्डा किन्नु आउँछ अनि यसो दिनुपर्छ, अब हातमा नदिनु न भन्छ, अनि खुट्टा थाप्नु भन्छु कि होइन, यहाँ राखिदिनु न भन्छ। अन्डा हातमा दिँदा के हुन्छ लु भन्नुहोस् त? पाक्दैन कि, अब कुखुराले फुल पार्दैन कि त्यो अन्डाको अम्लेट बन्दैन कि के हुन्छ? त्यो कारण आउनु परेन
स्वाद आउँदैन।
होइन? कारण आउनु पऱ्यो नि त। हो यसमा हावामा भनेको छ। अनि के भन्छ, छोराछोरी बाटो बनाउनु छ भने खुर्सानी चोर्नु अरे। जानुहोस् त खुर्सानी चोर्नुहोस् त, छोराछोरी बाटो हुन्छ गाउँभरि खुर्सानी चोरको छोरा भनेर चिन्छ। बेचेको हुँदैन, नचाहिने नचाहिने सिकाएको छ। मङ्गलबार कपाल काट्नु हुँदैन अरे, खोरोबार अरे। के मङ्गलबार कपाल काट्दा ठाडो भएर जान्छ? के हुन्छ कपाल? कि सबै झरेर जान्छ? के हुन्छ? विदेश जानुभएको होला नि यहाँ कोही होइन? जानुहोस् त Saudi, Qatar, Malaysia, America, Japan जानुहोस् त, शनिबार कि मङ्गलबार कि रात कि दिन, जतिखेर तपाईँलाई फुर्सद हुन्छ त्यतिखेर त्यहाँ सैलुन खुला हुन्छ, राति 12-1 बजीसम्म।
खै को नि त नि, यहाँ नेपालमा त अनि हजमै बस्दैन, हजमले काटी नै दिने।
त्यो त यहाँ सबै त्यो हिन्दूको त्यो भ्रम के, त्यो के अरे हावा, त्यो के भन्छ अन्धविश्वास क्या। अनि मङ्गलबार कपाल काट्दा के हुन्छ त्यो मलाई भन्नु न, झरेर खुइलिन्छ कि? अब त्यो साउदी, कतार, मलेसियातिर हेर्नुहोस् त, हाम्रोभन्दा राम्रो कपाल हुन्छ, जहिले काट्छ उनीहरू फेरि बार्दैन। अनि शनिबार घरबाट निस्किनु हुँदैन अरे, यात्रा गर्नु हुँदैन अरे होइन? शनिबार प्लेन उडेको छैन, शनिबार यहाँ डे नाइट बस कुद्दैन, के भएको छ तिनीहरूलाई? के गर्दैन? हाम्रो हावा त बिरालो पनि हेर्नु न, बिरालोले बाटो काट्यो भन्छ। हामी यसरी बाँचेका छौँ। त्यस कारणले गर्दाखेरि यो भ्रमको दुनियाँमा बाँच्नु हुँदैन। वास्तविक दुनियाँमा भनेको अब हामी वास्तविक दुनियाँलाई अध्ययन गरेर जानुपर्छ, साइन्सलाई मान्नुपर्छ, प्रमाण चाहिन्छ। ठिक छ, खुर्सानी दिँदा बाँच्छ भने प्रुभ गरेर देखाउनु, म पनि मान्छु, तर छैन अहिलेसम्म। अनि यसरी हावा हावा तालमा हामी बाँचिरहेका छौँ। त्यस कारण हिजो मलाई के भन्यो, अस्ति मेरो ससुरा बित्नुभयो, मेरो साली काठमाडौँ जानुभयो, विदेश जानुको लागि रेडी थियो फ्लाइट। अनि अरू उता पहाड जानुभयो, अनि म र नानी घरमा बस्यो। अनि एकजनाले के भन्नुभयो, 3 बास भयो, राति झाडु निकाल्नुहोस् है बाहिर भन्यो। अब हेर्नु, अनि मैले भने यस्तो त म त मान्दिनँ त भने। अनि एउटाले के भने, होइन आगोठो भए पनि निकाल्नु भन्यो। अहिले कसको घरमा आगोठो छ, ग्यासै चुलो निकाल्नु पऱ्यो कि त, होइन राजा होइन? त्यो ननिकाल्दा के हुन्छ, मैले निकालिनँ त, खै के भएन त, भात पनि पाकिरहेछ, चुन पनि पाकिरहेछ, खै ससुर बुढोले तर्साएको पनि छैन, मेरै घरमा सास गएको, होइन केही भएको छैन त। आगोठो निकाल्नु अरे, कहाँबाट ल्याउनु अहिले आगोठो? अब अम्लिसो कुच्चो बाहिर राख्न अरूले लगिदिएन उसले तिर्छ, होइन? हो त होइन यस्तो कुरा त।
150 कि 100 पर्दैन।
हामी यसरी बाँचेका छौँ। त्यस कारण यो भ्रमको दुनियाँमा बाँच्नु हुँदैन, वास्तविक सत्य कुराहरू हामीले अध्ययन गर्नु सिक्नुपर्छ है त। यति भन्दै अब यहाँहरूलाई मैले के कति दिनु सकेँ यो ठुलो कुरो होइन, यहाँहरूले के कति लिनु सक्नुभयो त्यो ठुलो कुरा हो। र मैले भनेको नै सर्वसर्व होइन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई पनि मनमा लागेको केही त्यस्ता जिज्ञासाहरू, त्यस्ता प्रश्नहरू छ, मैले भनेको कुराहरू सबै नै 100% मान्नुपर्छ भन्ने होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको मनमा केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने तपाईँले यहाँ राख्नुहोला, हामी त्यसको जवाब दिने कोसिस गर्नेछौँ। र हामीसँग यी यस्ता पुस्तकहरू छ, मूल्य 100 रुपियाँ छ, कसैको 50 रुपियाँ छ। तपाईँले यी पुस्तकहरू किनेर पढ्नु होला। अघि पनि मैले भने तपाईँको के अरे ब्याचलर डिग्री फेल खान्छ, यो त्यति पावरफुल पुस्तकहरू हो र यसको मूल्य मात्रै 100 रुपियाँ हो। र हामीसँग यहाँ केही क्यालेन्डरहरू छ। यो चाहिँ मंगोल नेशनल अर्गनाइजेसनको हाम्रो यो सङ्गठनलाई अगाडि बढाउनुको लागि हाम्रो यो अभियानमा हामीले आर्थिकको धेरै आवश्यकताहरू परेको हुन्छ।
हाम्रो हाम्रो
हामीले घर बेचेर हुँदैन, जग्गा जमिन
होइन, लिएर आएको।
लिनु तपाईँले
बेचेर हुँदैन, हामी सबै बाँच्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले 150 150 सहयोग माग्दाखेरि हामी सबैले दिन्छौँ, त्यो मलाई थाहा छ।
हाम्रो त कार्यक्रम छ नि त भोलि पर्सि। टिकाको। भोलि कहाँ?
तैपनि हामीले फ्रीमा किन लिने
भोलि कहाँ हो?
भोलि हाम्रो 9 नम्बरतिर छ होला।
भनेर हाम्रो निम्ति एउटा सहयोगको लागि हामीले एउटा क्यालेन्डर लिएर आएका छौँ।
9 नम्बर ऊ हाम्रो भरे
यसको मूल्य 50 रुपियाँ हो। अब यसको मूल्य 50 रुपियाँ भन्दा अस्ति एकजना यस्तो क्यालेन्डर फर्काइदियो मलाई,
रामचन्द्र विजय।
नम्बरमा।
के भयो भनेको सहकारी संस्थामा त त्यत्तिकै दिन्छ 5वटा भन्यो। अनि मैले के भने, ठिक छ, तपाईँले त्यो सहकारी संस्थामा पाउने क्यालेन्डर र यहाँ पाउने क्यालेन्डर तपाईँले अध्ययन गर्नुहोस् भने। सहकारी संस्थामा तपाईँले के पाउनुहुन्छ, त्यहाँ त्यो क्यालेन्डरमा यहाँ सबै सरस्वती लक्ष्मीहरूको फोटोहरू मात्रै राखेको हुन्छ, हनुमानहरूको होइन, उनीहरूको भगवान्को मात्रै यहाँ फोटै फोटो राखेको हुन्छ। यहाँ हाम्रो बाबुबाजे हाम्रो पुर्खाहरू हुँदैन।
वर्षमा गएछ सक्यो भने।
र त्यहाँ नै के लेखेको हुन्छ, कृष्ण अष्टमी, विष्णु अष्टमी, पार्वती अष्टमी, के के अष्टमी छैन उनीहरूको, होइन, टिका कहिले त्यो कुराहरू मात्रै हुन्छ। अब यहाँ के छ, यहाँ उनीहरूको कृष्ण विष्णु उनीहरूको पार्वतीको फोटोहरू हुँदैन, यहाँनिर उनीहरूको त्यो कृष्ण अष्टमी विष्णु अष्टमीहरू हुँदैन, यहाँ तपाईँको मात्रै हुन्छ, हाम्रो हुन्छ। र नेपालको क्यालेन्डर विक्रम सम्वत चलाउँछ उनीहरूले। विक्रम सम्वत भनेको अराष्ट्रिय क्यालेन्डर हो। इन्डियाको उदयनको राजा विक्रम आदित्यको नामबाट चलेको हुनाले त्यो क्यालेन्डर चाहिँ हामी मान्दैनौँ। इन्डिया पनि पहिला विक्रम सम्वत चल्थ्यो, अहिले धर्मनिरपेक्षता भएपछि सदा सदाको लागि सन् शताब्दी इन्डियामा चलाइरहेको छ। त्यस कारण हामीले पनि के गर्छौँ, सन् शताब्दीलाई अहिले अगाडि सारेका छौँ, किनकि यो इन्टरनेसनल हो। तर त्यो विक्रम सम्वत हामी मान्दैनौँ, किनकि त्यो बाहुनको क्यालेन्डर हो, इन्डियाको उदयनको राजा विक्रमादित्यको नामबाट चलेको क्यालेन्डर हो। त्यस कारणले हामीले चाहिरहेका छौँ भोलि मंगोल नेशनल अर्गनाइजेसन उदयमान भएर शक्तिमा आयो भने हामी बुद्ध सम्मत या एले सम्मत हामी त्यो चाहिँ छलफलबाट चाहिँ त्यसलाई अगाडि बढाउने हो। तर अहिले इन्टरनेसनल हामीले जुन सन् शताब्दीले मान्नुपर्छ भनेर यो जनवरी महिनादेखि चाहिँ हामीले यो क्यालेन्डरहरू चाहिँ वितरण गर्छौँ। र यहाँनिर सबै कुरा तपाईँ हामीलाई काम लाग्ने कुराहरू मात्रै यहाँ पाउँछ। यहाँ बाहुनको कृष्ण अष्टमी, विष्णु अष्टमी, उनीहरूको पार्वती अष्टमी, के के अष्टमीहरू यहाँ हुँदैन। त्यस कारण त्यो क्यालेन्डर तपाईँले लिनु र यो क्यालेन्डरमा धेरै फरक छ। त्यस कारण तपाईँहरूले आफ्नै सोचेर आफ्नै सङ्गठन आफ्नै घरलाई माया गरिदिन चाहनुहुन्छ भने तपाईँले 50-50 रुपियाँ खर्चेर यो क्यालेन्डर किनेर आफ्नो घरमा राखेर केही तपाईँले प्रचार प्रसार गर्नु र केही सङ्गठनलाई सहयोग गर्न सक्नुहुनेछ। यसको मूल्य मात्रै 50 रुपियाँ हो। र अब यहाँ आयो, यहाँ हामीसँग एउटा रसिद छ। मंगोल नेशनल अर्गनाइजेसनको मोरङ जिल्लाको दोस्रो ऐतिहासिक अधिवेशन फागुन 9 गते हुनु गइरहेको हुँदा तपाईँ हामीबाट केही स्वइच्छाले सहयोग गर्नु चाहनुहुन्छ भने 150, 20, 30, 5, 10, 1000, 500 स्वइच्छा यहाँनिर तोकिएको हुँदैन। 5 रुपियाँ पनि सहयोग हो, 100 रुपियाँ पनि सहयोग हो। तपाईँले सहयोग पनि गर्नु सक्नुहुन्छ। अनिवार्य चाहिँ होइन, यसो भन्दाखेरि यिनीहरू त फेरि माग्नै आएको रहेछ भने नदिँदा पनि केही हुँदैन, हामी आफै दुःख गरेर पनि लड्छौँ। तर तपाईँहरूमा इच्छा हुनुहुन्छ भने तपाईँले सहयोग गर्नु चाहनुहुन्छ भने सहयोग गर्नु सक्नुहुन्छ। र आजदेखि म पनि मंगोल नेशनल अर्गनाइजेसनको सदस्य बनेर अगाडि बढ्न चाहनुहुन्छ भने हामीसँग सदस्य कार्ड पनि तपाईँले लिनु सक्नुहुन्छ है त। यति भन्दै आगामी दिनमा फेरि पनि भेट्ने बाचा गर्दै योभन्दा धेरै बृहत् अरू अन्य कुराहरू, नयाँ नौलो कुराहरू लिएर तपाईँहरूको माझ हामी फेरि पनि उपस्थिति हुने नै छौँ। यदि यहाँले चाहनुभयो भने र यहाँले चाहनुभयो भने तपाईँ हामी सबै मिलेर हामीले वडाहरू नगरहरू गठन गर्दै अगाडि बढ्न सक्नेछौँ। पथरी नगर अधिवेशन अलरेडी भइसकेको छ, अहिले हामी वडाहरूका माझ गठन गर्दै गर्दै आइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि आफ्नो इच्छालाई अगाडि बढाउनु होला, आफ्नो समाजमा अझ पढ्न चाहन्छु। सम्पूर्णलाई जय मङ्गल।
जय मङ्गोल।
म थोरै 10 मिनट लिन टाइम लिन गएँ। आजको यस राष्ट्रवाद।